नमस्ते सबैजनालाई। यति बेला म इन्टरनेसनल एयरपोर्ट केलाए 1, मलेसियाको इन्टरनेसनल एयरपोर्ट केलाए 1 मा छु। तपाईहरुमाझ एउटा सानो जानकारी र योभन्दा पहिलेका भिडियोहरूमा आएका कमेन्टहरूको रिप्लाईको क्रममा मैले चाहिँ आज लगेज ब्यागमा के के लान पाइन्छ, कति केजी लान पाइन्छ, एउटा लगेज कति किलोको बनाउन मिल्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई सेयर गर्दैछु। नर्मली लगेज ब्याग भनेको हामीले लिने भनेको 32 इन्चीदेखि तल मुनिको 28 इन्ची, 24 इन्ची, 32 इन्चीको लाने होइन। त्यसमा अब त्योभन्दा ठुलो साइजको लगेज ब्याग पनि लिन दिँदैन है, एलाउड छैन। त्यो भएको कारणले त्योभन्दा ठुलो लगेज ब्याग नकिन्नु होला। र त्यो लगेजमा तपाईँले कति किलो सामान हाल्न पाउनुहुन्छ भन्ने कुराको लागि मैले जानकारी गराउँदैछु तपाईँहरूलाई। एउटा लगेज ब्यागमा तपाईँले एयरपोर्टको नियम रुल्स अनुसार तपाईँले 30 किलोभन्दा सामान बढी राख्न पाउनुहुन्न एउटा ब्यागमा है। टिकटमा तपाईँको 35 किलो 40 किलो भए तापनि तपाईँले एउटा ब्यागमा 30 किलोभन्दा बढी राख्न पाउनुहुन्न। त्यो भएको कारणले एउटा ब्यागमा 30 किलो मात्रै राख्नुहोला। यदि तपाईँको 35 किलो 40 किलो टिकटमा छ भने तपाईँले दुईवटा ब्याग गराउनुहोस्, दुईवटा लगेज बनाउनुहोस्, दुईवटा लगेजमा लान सक्नुहुन्छ। र अर्को कुरा रह्यो, टिकट काट्दा तपाईँको टिकटमा कति किलो छ सामान र कति किलो लगेज बनाउँदै हुनुहुन्छ त्यो पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। टिकटमा तपाईँको 30 किलो मात्रै छ भने तपाईँले 35 किलो बनाउनु भयो भने यहाँ आएर फेरि पैसा ठटाउँछ एयरपोर्टमा, त्यो पनि किलाको 50, 55, 60, 65 रिङ्गेटसम्म ठटाइहाल्छ। त्यो भएको कारणले त्यो चाहिँ एकदमै ध्यान दिनुहोला है। टिकट काट्दाखेरि तपाईँलाई सामान धेरै हुने जस्तो सम्भावना छ भने टिकट काट्ने बेलै तपाईँले 10-15 किलो एक्स्ट्रा लगेज किन्नु होला। त्यति बेला टिकटसँगै किन्दा तपाईँलाई सस्तो पर्छ, 12-15 रुपियाँ 18 रुपियाँ केजीले तपाईँले त्यहाँ बुक गर्न सक्नुहुन्छ, एकैचोटि किन्न सक्नुहुन्छ। यहाँ आएर एयरपोर्टमा काउन्टरमा तिर्न पऱ्यो भने तपाईँलाई 30-35 रिङ्गेटले पाउँदैन, यहाँ त सिधै डबल त्रिबल हुन्छ, किनकि एयरपोर्टको रुल्स त्यस्तै छ। 60, 65, 50, 55 भन्दा तल कुनै पनि एयरलाइन्सको कर्मचारीहरूले लिँदिन्न, काउन्टरमा त्यति तिराइहाल्छ है। सेटिङ मिलाएर तपाईँले लिन सक्नुभयो, चलाक हुनुभयो, बाटो हुनुभयो भने सस्तैमा पनि छिराउनु होला, नत्र भने गाह्रो छ। त्यो भयो जानकारी। र लगेजमा के के लान पाइन्छ भन्दाखेरि नर्मली ब्याट्री जन्ने पावर ब्याङ्क, मोबाइल सेटहरू बाहेक अरू सबै चिज तपाईँले लगेजमा मजाले हालेर गुडुङ टुडुङ लान सक्नुहुन्छ है। तर लगेजमा लिन नमिल्ने चिजहरू जस्तै पिस्तोल, गनहरू होइन, सुन त्यस्तो खालको चाहिँ हाल्नु भएन। अरू बाँकी जम्मै कैँची जस्ता चिजहरू, धरिल्ला जस्तो चक्कु सक्कु तिनी सामान्य खालका घरायसी काममा लाग्ने त्यस्तो खालको चाहिँ लगेज गरेर लान सक्नुहुन्छ है। अरू सामानहरू सबै जति पनि राइस कुकर होलान्, अन्य मेसिनका सामानहरू होलान्, अन्य केही कटिङ गर्ने सामानहरू होलान्, सबै चिजहरू लगेजमा लान सक्नुहुन्छ है त। त्यो जानकारी भयो लगेजको लागि। अरू कुरा चाहिँ अब त्यही हो, एयरपोर्टमा आएपछि तपाईँहरूले भोगेपछि थाहा हुन्छ। अरूले भनेको कुराहरू कहिलेकाहीँ विश्वास नलाग्नु पनि सक्छ, कतिपय साथीहरूले हावा कुरा भन्नुहुन्छ, तर पनि उहाँहरूले भोगेपछि मात्रै थाहा हुन्छ। जसले भोग्यो, हामीले चाहिँ प्रत्यक्ष भोगेको देखेको साथीभाइलाई छोड्न आउँदा त्यो भोगेको हुनाले हामीले सबै साथीभाइहरूलाई, अन्य साथीभाइहरूले दुःख नपाउन् होइन, अन्य साथीभाइहरूलाई त्यस्तो खालको समस्या नपरोस् भनेर हामीले एउटा जानकारीको लागि एउटा यो भिडियो बनाएको हो। अब अन्यथा त्यस्तो केही पनि होइन र सबैलाई जानकारी होस्, सबैले त्यो जानकारी प्राप्त गरेपछि सबैलाई सहज होस् भन्ने कुराले मात्रै भिडियो बनाएको हो। त्यही हो गाइज, सबैजनाले गर्नुभएको कमेन्ट, जिज्ञासा र मायाको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि तपाईँहरूलाई यस्तै यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरूमाझ मैले ल्याउनेछु। तपाईँहरूलाई यसै गरी जानकारीहरू अपडेटहरू दिइरहनेछु। एयरपोर्टबाट म बेला बेला एयरपोर्टमा आउने गर्छु र एयरपोर्टमा काम गर्ने साथीभाइहरूले पनि कमेन्ट गर्नुभएको थियो, कहिलेकाहीँ टाइम मिलेछ भने भेट गरौँला। र कतिपय साथीहरूले तपाईँले काम कहाँ गर्नुहुन्छ, भिडियो सिडियो सबै एयरपोर्टमा गएर बनाउनुहुन्छ भन्ने कुरा गर्नुभएको थियो। उहाँहरूको लागि चाहिँ मैले काम चाहिँ कम्पनीमा गर्छु। यहाँ कहिलेकाहीँ साथीभाइहरूलाई, आफ्नै कम्पनीको साथीभाइहरूलाई छोड्न आउँदा यसो कहिलेकाहीँ बेला मौकामा भिडियो बनाउने, साथीभाइहरूलाई जानकारीको लागि अपडेट गर्ने त्यति मात्रै हो। अरू बाँकी चाहिँ अब एयरपोर्टमा चाहिँ मेरो काम होइन र एयरपोर्टको सबै कुरा मलाई पनि जानकारी हुँदैन। त्यही आफूले जानेको, थाहा पाएको, बुझेको कुराहरू मात्रै तपाईँहरूमा सेयर गरेको मात्रै हो। र सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै यति बेला म एयरपोर्टबाट तपाईँहरूमा छुट्टिन्छु। हवस् त, नमस्ते, जय नेपाल।